बाई सोनिका, टाटा गर्दैन।
ए, तपाईँले त म त भिडियो
टाटा गर्देऊ न, टाटा गर नि त ल। अघि तिम्रो भिडियो बनाएको छु, थाहै नभए।
नहाल्नु न भिडियो भरे।
Hello guys, welcome to my new vlog. आज चाहिँ 32 गते, यानि कि साउन महिनाको अब सङ्क्रान्तिको दिन है, ए मसान्तको दिन, भोलि सङ्क्रान्ति छ। अनि अब गाउँठाउँमा चाहिँ मसान्तको दिन विभिन्न क्षेत्रमा मासु मांसहरू चलाइन्छ नि त। अनि त्यसरी सङ्क्रान्ति मनाइन्छ भोलिको दिन। अनि त्यही भएर म पनि धारापानी जाँदैछु राँगाको मासु लिन गाइज। अहिले मौसम यस्तो छ, हुस्सु लागिरहेछ। यहीँ तलतिर देवीथान पनि छ गाइज। देवीथान भनेको चाहिँ तपाईँहरू प्रायः सम्पूर्णलाई पनि थाहा छ होला, एउटा देवी स्थान है, देवी बसेको स्थानलाई देवी थान भन्छ है। यहाँनिर झन्डा पनि रहेको छ। यो लुम्बाक र धारापानी जोड्ने बाटो हो। यही बाटो उँधो उँधो गयो भने झापा पनि पुगिन्छ, माथि माथि गयो भने फिक्कल कन्याम हुँदै पनि झापा पुगिन्छ। यो बाटो सिधै उँधो चाहिँ दानाबारी सुखानी हुँदै है। मौसम आज हुस्सु लागिरहेछ। ल गाइज, अब मैले यहाँ झोला पनि बोकेको छु, छाता पनि बोकेको छु, पानी पर्छ नि त। अनि तपाईँहरूसँग म भरे भेट्नेछु है त। बाटोमा टक्क टक्क सुरुमा म देमाकोमा निक्लिन्छु, आएपछि देमाकोमा एकचोटि जानु नै पर्छ है त म, किनकि उहाँहरू हुनुहुन्छ ज्येष्ठ नागरिक, बाबा मम्मीको बुवा आमा नभए पनि। अहिले चाहिँ म बरभन्ज्याङदेखि तल झरिसकेको छु। अनि यहाँ एउटा धारा छ, पानी धारा। पहिले यो धारा यति धेरै व्यवस्थित थिएन क्या, नर्मल बग्थ्यो है। केटाकेटीमा म क्लास 5-6 मा पढ्दा यता आइबस्थेँ। मसँगै पढ्ने मेरो भतिज्नी भतिजहरू थियो क्या, अनि म उनीहरूसँगै यता धारा पानी आइबस्थेँ। अब ठुलो भएपछि पो कता कता गइयो, के के भयो है, आउन पनि छाडियो। अनि वर्षमा त्यस्तै त्यस्तै समयमा एकचोटि एकचोटि आइन्छ। अनि आज यसरी गइँदैछ। बाटो पनि यो बनेको त्यही 4-5 साल हुँदै होला यसरी खनिएको, नत्र पहिले थिएन नि त। लगभग मलाई अब 5-6 मिनट लाग्छ देमाको घर पुग्न। अनि त्यहाँदेखि राँगा काटेकोमा जानु छ, अनि त्यही राँगाको मासु ल्याउनु छ, देमासँग गफसफ गर्ने हो, अनि जाने हो गाइज है त। मसाले आइसकेँ म चाहिँ। अन्त
नाना ठुलीको नानी कतिवटा छ?
नाना ठुलीको?
अँ।
एउटा छोरा छ।
ए, झापा बस्ने बानी चाहिँ घरमा बस्न मान्दैन के त?
त्यो त हो।
समय हेर्न पर्छ यहाँ, उयो बाबुराबा मात्रै हुन्छ।
त्यो त हो।
अब झापामा बानी भइगयो। यही त यसपालि बढेर लिएको पो त। खेतमा झर्छौँ भनेर। अस्तिदेखि कैजायो गरेर कटहर आँप लगेर गरेछु।
मसाले चाहिँ म अघि आइपुगिसकेको, अब एकछिन बसेर फर्किने। खतरा छ त अनि दाउरा चिराइ त। चिरो चिरो।
मैले यहाँ कति काम गर्दैछु भनेर तपाईँलाई के थाहा?
अब बल्ल थाहा भयो नि त मलाई।
हिजो भर्खर गोबर चढेको।
काम त गर्नै पर्यो नि। भक्कै मानी हुनु।
तातो पानी दिएँ।
सोनिकाले खाजा पनि खुवाइसके अब।
खुवाइसके अब।
भात सात भुटी गरी। ल, अब चाहिँ म फर्केको।
कुराकानी।
बाई बाई सोनिका। टाटा गर्दैन।
ए, तपाईँले त म त भिडियो
टाटा गर्देऊ न, टाटा गर नि त ल। पहिलेको मेरो साथी पो त होइन, भतिज्नी भए पनि।
Bye bye.
अब म चाहिँ देमाकोबाट फर्केको। रुख टमाटर त दामी फलेछ।
भिडियो नहाल्नु है त भर्खर।
मैले अघि तिम्रो भिडियो बनाएको छु, थाहै नभए।
नहाल्नु न भिडियो भरे त्यो भ्लगमा।
म हाल्छु नि, मेमोरी पो हुन्छ त। हजुर?
निस्केर जारे भन्नु न पोहोरको माइलालाई।
ए, हुन्छ।
देमाले हुँदा निस्केर जारे भन्नु।
ल ल।
जे छ नि त्यतै छ होला।
अँ, हुन्छ, म भनिदिन्छु नि ल, अहिले भेटेर। गएको सोनिका, अब पछि भेटौँ।
Bye bye bye.
ल बाई, अब पछि भेटौँ ल।
त्यो नहाल्नु है भिडियो चाहिँ।
अब हाल्नुपर्छ।
सबैलाई बाई बाई।
ल ल देमा, बाई।
ल ल।
म पछि आउँदा निक्लिन्छु।
ल ल।
त्यसो भनिदिएर
हुन्छ हुन्छ तेमा।
एकछिन
हुन्छ। ल गाइज, अब म फर्केँ देमाकोबाट। अघि सोनिकाले भ्लग बनाउनु मान्दैन भनेर मैले लुकीछिपी क्लिपहरू खिचेको थिएँ, त्यो तपाईँहरूलाई म देखाउँछु। ऊ चाहिँ मेरो पहिलेदेखिकै बेस्ट फ्रेन्ड जस्तै हो, भतिज्नी। अनि सानोमा भतिज्नी, तर एउटै क्लास पढेको। एजमा झन्डै अलिकति कम छिन् मभन्दा, धेरै मिल्ने। अनि हामी गफ पनि गऱ्यौँ निकै बेर। अनि अहिले म फर्किँदैछु, अब राँगाको मासु लिएर जान्छु घर। अनि तल्लो गाउँबाट, पर गाउँकै तल्लो गाउँबाट सुँगुरको मासु पनि आउँछ होला। अनि चट्ट लाएर सुँगुरको मासु पनि खाने हो, रा पनि खाने हो। अनि पर्सिको दिन फेरि झापा झर्ने हो। यस्तै छ। यहाँनिर सोनिका र देमा हुँदा मात्रै म प्रायः आउँछु। सोनिकाको दाइ समीर हुँदा खासै म निक्लिँदिनँ, अनि दाजु भाउजू हुँदा पनि म खासै निक्लिँदिनँ, काम पऱ्यो भने मात्रै। मलाई अस्तिदेखि आउनु मन थियो है, हुन्छ नि त कोही कोही खास फ्यामिलीमा। ल गाइज, अब पर अब मासु लिएर घर जान्छु म डाइरेक्ट। पहिले त्यही क्लास 5देखि 10सम्मको पहिला म स्कुलबाटै यता पनि आउँथेँ, धारापानी लुम्बाक स्कुलबाट। अनि कोही बेला ऊ लुम्बाक स्कुल आएको हुन्थ्यो, अनि स्कुलबाटै हाम्रो घर तिमासतिर लुम्बाक पनि गइन्थ्यो। उसको कोपाकोमा त्यहाँ, अनि मेरो यहाँ देवादेमा। अनि त्यसरी धेरै यताउता गरिन्थ्यो। म नि यता धेरै आउँथेँ क्या केटाकेटीमा। अनि अब ठुलो भइयो, झापा झरियो। झापा झरेपछि म आफ्नो लाइनमा, ऊ आफ्नो लाइनमा। कहिलेकाहीँ मेरो बाउ भन्दै कल गर्थ्यो उसले होइन, कल गर्थ्यो। अनि म पनि कोही कोही बेला के छ सोनिका भन्दै कल गर्थेँ, मेरो छोरी। त्यसरी साइनोले काका भतिज्नी भए पनि हामी धेरै मिल्ने चाहिँ हो। क्याम्पस सँगै पढ्न पाइएन, ऊ बिर्तामोडको पढ्यो, म सुरुङ्गाको। अहिले पनि ऊ पढ्दैछिन्, पढाइ पनि राम्रै छ। पहिले मेरोभन्दा राम्रै थियो, अहिले पनि राम्रै छ होला सायद है। अब त्यस्तै हो, भेट भएको बेला दुःख सुखको कुरा हुन्छ, पढाइको थोथोरै त्यस्तै। अब सिधै म घर जान्छु ऊ परबाट मासु लगेर। गाइज, मैले एक धार्नी लिएर हिँडेँ। एक धार्नी भनेको कति हो थाहा छ? 2 केजी आधी। ल अब सिधै घर जाने हो, निकै बेर लाग्छ मलाई, आधी घन्टाभन्दा बढी लाग्छ है घर पुग्नु, टाढो छ नि त अब। ल गाइज, हेर्दा हेर्दै पानी त कत्रो ठुलो पर्यो, पानी परिरहेछ हेर्नु न। आमामा, धन्न छाता ल्याएको थिएँ आज, छाता नले मम्मीले नजा भन्नुभयो क्या, गाली गर्नुभयो। अनि छाता बोकेर हिँडेँ। यो चाहिँ जगटे गैरी हो गाइज, म अहिले जगटे गैरीमा छु। अब खुरुखुरु घर जाने हो। मासुले त हातै गलाइसक्यो, बाफ रे बाफ, हात फेर्दै बोक्दैछु।